त त्यही भएर यस्तो मजाको पाकिरहेको छ सुँगुरको मासु है। सुँगुरको मासु अदुवा लसुन लाग्छ होइन, फेरि लाउनुपर्छ फेरि। यत्तिको बनाइसकेँ है, देख्न सक्नुहुन्छ टमाटर लाएर होइन, यस्तो भइसक्यो कि मुख मिल्दैन जहिले, त्यही भएर दुई खालको मासु चाहिँ हुन्छ हुन्छ है साथीहरू। कस्तो मजाको भइरहेछ होइन, कस्तो मजाको भइरहेछ यहाँनिर खसीको मासु हाम्रो होइन। यहाँनिर खसीको मासु पाक्न लाग्यो। हेलो नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज पनि मेरो अब काम सुरु भयो है त, खाना पकाउने यताउति के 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 काम सुरु हुँदैछ होइन। अब भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। आमा अब सुरु हुँदैछ हाम्रो चाहिँ। सुँगुरलाई चारो त अघि दिनुभयो कि हाम्रो दादाले। म यहाँनिर हाम्रो तिन पानी पनि यस्तै पाक्छ होइन। अब दैनिक मेरो अब दैनिक कामै यही हो, अब हजुरहरूलाई देखाउनु पऱ्यो नि त, यो त आगो ठेल्नु ओर्नु त पऱ्यो होइन। अब खाना चाहिँ पाएको कि हाम्रो, अब खाना पाएको होइन। यहाँनिर खाना पनि पाकेछ हाम्रो चुल्हामा। चुल्हामा खाना चाहिँ धेरै पकाएको कान्छी। यिनीहरू चाहिँ टिपेर सबै आगोमा लाउनुपर्छ हौ, यस्तो चिजहरू टिपेर आगोमा लाउनुपर्छ होइन। यिनीहरू हाम्रो चाहिँ अब खाना पकाउनु हाम्रो जहिले अब यही ठाउँमा त हो खाना पकाउने होइन। खाना पकाउने अब अन्त ठाउँ त अब सारी राख्दैन नि त होइन। अब यहाँनिर भान्जीले पनि सब्जी के भयो नानीलाई, किन छोरीलाई के चाहियो रे बाबुलाई, ला हुँदैन नि त्यो खान त। अब हामी पनि अब सब्जी कान्छी मासु खसीको चाहिँ मैले चाहिँ यहाँ फ्रिजबाट पनि मासु निकालेर होइन यहाँ थालमा राख्दैछु है साथीहरू। यहाँ फ्रिजबाट निकालेर आज पनि त्यही हो होइन, खसी र सुँगुरकै बन्छ। के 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 ल्याउनु भएको छ हेरेको पनि छुइनँ हौ मैले त। त्यही खसी होइन, खसी र सुँगुरको त बन्छ जहिले हाम्रोमा चाहिँ होइन। हाम्रो खसीको मासु है, खसीको मासु यहाँ छ। मैले प्लास्टिकबाट यो चाहिँ डढाउनुपर्छ, यसरी राख्नु हुँदैन। यो चाहिँ डढाउने ल भान्जी यता, यो चाहिँ डढाउने है। तल आगो हाम्रो तिन पानी चिया पनि बन्दैछ तल्लोपट्टि होइन। उता पर हाम्रो भ्यू चाहिँ यस्तो, हाम्रो सुपारी बारीहरू चाहिँ होइन यस्तो छ है। ल अस्ति झारिसकेको यहाँ आउँदै यहाँनिर हाम्रो सुपारी बारीहरू यता तलतिर घुर्यानतिर होइन, घुर्यान बारी भन्छ नि त, करेसा बारी पनि भनौँ भने त करेसा बारीमा अब छैन सागसब्जी होइन। यहाँनिर चाहिँ अदुवा भान्जीले रेडी बनाएछ, लसुन पनि छ नि, लसुन पनि लाएर यहाँनिर चाहिँ अब खसीको मासु पकाउने हो है साथीहरू। खसीको मासु पकाउनु चाहिँ सुरु गर्दैछु म चाहिँ होइन। पहिले खसीकै पाक्छ नि त, खसीकै पकाउनु पर्ने हुन्छ होइन। यहाँनिर खसीको मासु अब खोइ तल यो भान्जीले चाहिँ तेल लगाइदिन्छ होला कि, ए लाउँछु म भए पनि लाउँछु। चलाउने त चलाउने छैन होला नि, चलाउने चाहिँ यहाँनिर छ। यहाँ झुन्ड्याउँछ मेरो भान्जीले टक टक टकसँग थालबुटको मिलाएर चाहिँ राख्दिनँ कि, यस्तै छ है। कस्तो अँध्यारो आइरहेको छ आज त। यो खसीको मासु पकाउने होइन, यो तल लगेर चाहिँ गएँ म है। खसीको मासु पहिले पकाउनु पर्ने हुन्छ होइन। आगो पनि यस्तो मजाले बलेको छ है, आगो पनि दामी बलिरहेछ होइन। यो छोप्ने चाहिँ कहाँ छ हौ? यसको छोप्ने चिज चाहिँ ए यो चाहिँ अब्बुई, यसले चाहिँ एकदम ठिक लाग्छ छोप्न। यसले चाहिँ त्यो कराईमा ठिक्क हुन्छ क्या, त्यही भएर एक जहिले पनि हामी यसैले छोप्छौँ होइन। यही यसले छोप्ने हो। म अब बेसारहरू के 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 यहाँनिर ल्याउनु पर्यो होइन। यो बेसार अनि यो पड्काउने मसला हो, यिनीहरू लगेर चाहिँ तल पकाउनु पर्ने हुन्छ होइन। यहाँनिर तिन पानी पनि बन्दैछ, कति पानी भएछ हौ यो पनि त हेर्नु पर्यो नि त, कति पानी भएछ। यसरी गर्ने हो, 1 2 3 4 5 भएछ, 5 भइसकेछ है। यहाँनिर अब ट्याक्कसँगले तेल लाउने होइन, तेल लाएर चाहिँ यहाँनिर तेल लाउनु पर्ने हुन्छ है। कस्तो यो त छ्या, यस्तो आगो त नलगाउँ न हौ, अर्को छैन है। यस्तो आगो त कस्तो हुर्रु बल्छ हौ। यहाँ सानो सानो छ त हौ दौरै, यस्तोहरू चाहिँ लाउनुपर्छ क्या, यो दौरै यस्तोहरू लाउनु पर्ने हुन्छ यहाँनिर होइन। दाउरा चाहिँ यस्तो लाउनु पर्ने हुन्छ है। म चाहिँ हाँस्दै पकाउँछु नि, फेरि हाँस्दै हाँस्दै पकाउने हो होइन, काम गर्ने हो। यो चाहिँ म त्यो भएन, यो यस्तो हुरु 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 बलेको ठिक हुँदैन क्या, यस्तो हुरु हुरु बलेको चाहिँ एकदम आगै मात्रै बल्छ क्या, पाक्दैन नि त मजाले। त्यही भएर यतिको यो ठुल्ठुलो दाउरा चाहिँ लाउनु पर्ने हुन्छ होइन।
मैले चाहिँ मारिदिएँ होइन, मारेँ चाहिँ बलिरहेको छ यहाँनिर टक्कसँगले होइन, टक्कसँगले बल्दैछ यहाँनिर चाहिँ। मान्छे यो लगाऊ लगाऊ टक्कसँगले यहाँनिर। कि कसले के भन्नु, के भनेको छैन
कस्तो प्रेसर लो दिने बोधो टाउको लेलाक्क भएर।
के? अनि टाउको दुख्यो त निम्स खाऊ न त एउटा। अनि भान्जी यहाँ टाउको दुख्यो भन्दैछ कि, म चाहिँ अलिक ठुल्ठुलै ठिक लाग्छ क्या। यो मसिनो चाहिँ हुरु हुरु बल्ने मात्रै काम हो होइन, कामै दिँदैन क्या। अलिक तातेको छैन रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ मैले टमाटर लाएर पनि होइन यत्तिको बनाइसकेँ है, देख्न सक्नुहुन्छ टमाटर लाएर होइन यस्तो भइसक्यो कि। टमाटर लाएर आगोमा चाहिँ कस्तो गर्मी हुन्छ क्या, हुन्छ ग्यासमै ठिक हो कि, तर पनि गाउँघरमा त आगोमै ठिक हुन्छ होइन ग्यासमा भन्दा पनि। यहाँ चाहिँ हाम्रो भान्जीले अदुवा र लसुनको पेस्ट बनाएको रहेछ होइन। अलिअलि पानी लाएर त लाउनु पर्यो नि, त्यत्तिकै त कहाँ लाउनु होइन, अलिअलि पानी लाएर चाहिँ लाउनु पऱ्यो भनेर चाहिँ यहाँ पानीमा पनि होइन हात सात धुँदै यहाँ अलिकति पानी हल्का लाएर। यसमा सुँगुरको लागि मात्रै के हो कि खसीको लागि मात्र हो? दुइटैको हो, दुइटैको लागि हो भन्दैछ भान्जीले। आइसीमा पिसिमै होस् है, लगाइदिएँ मैले चाहिँ, दुइटैको लागि भन्दै थियो भान्जीले, मैले त लगाइदिइहालेँ। यहाँनिर खसीको पनि त दामी बनाउनु पऱ्यो नि त होइन, हाम्रोमा चाहिँ मुख मिल्दैन जहिले, त्यही भएर दुई खालको मासु चाहिँ हुन्छ हुन्छ है साथीहरू। कस्तो मजाको भइरहेछ होइन। भान्जी चाहिँ नाच्दैछ यहाँ तलै, नाचे
त्यो लुगा भिजाउनु पर्यो।
भिजाउनु
कति पानी राख्नु?
रक्सी 8-9 पानी पार्नुपर्छ, 8-9 पानी पार्नुपर्छ चिया भन्ने मान्छेले चाहिँ कति पानी भन्दै सोध्दैछ। 8-9 पानी त पार्नु पर्यो भन्दै भन्दैछु मैले चाहिँ होइन। मैले चाहिँ अब नानी सुताएको छु, त्यही भएर ढुक्क छु है। नानी सुताएर नत्र भने त अबै नत्र भने त हुँदैन होइन। मसला ल्यायो कान्छी, त्यो प्याकेटको मामाले हिजो नक्सलबाट ल्याएको त्यो लाउनुपर्छ। भित्र प्लास्टिकमा बाटोमा चाहिँ होइन मान्छे कुदेको कुदेको गर्छ। हाम्रो मासु यतिको भइसक्यो है। के अरे
बत्तीतिर हाल्ने।
अँ बत्तीतिर हौ, दियो बाती, दियो बातीतिर भनेको भान्जीले के पो भनी पठाउँछ हौ। मजाको पाक्दैछ है हाम्रो चाहिँ यहाँनिर, मजाले पाकिरहेको छ यहाँनिर चाहिँ, हुरु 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 दामी पाकिरहेको छ है। आगो पनि कस्तो मस्तले बलिरहेछ होइन। आगोमा पकाउनुको मजै खालको हुन्छ नि त है साथीहरू। हजुरहरू पनि गाउँमा बसेर चाहिँ यसरी नै पकाउनुहुन्छ भने हजुरहरूलाई पनि थाहा छ होला है। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि भन्छु धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भान्जी पनि ल ठिक छ भन्दैछ यहाँनिर होइन, लाउँदैछ मेरो भान्जीले चाहिँ यहाँनिर मसला होइन।
खाँदैन मसला।
ठिक्क अघि अनि अदुवा लसुन जिरा लगाइहालेको छु होइन। मलाई चाहिँ अलिक ठिक लाग्दैन है जिरा होइन, जिरा अलिक मन पर्दैन होइन। अब यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ है साथीहरू, यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ होइन। कस्तो मजाले बक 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 उम्लिँदैछ होइन। हाम्रो काका चाहिँ के गर्दैछ यता?
गोटी छारा बोटा लङ्गोटी सबै त्यो छारा मैले
हँ, को माइली बोजू आएको छ?
अनि अहिले फोन गरेर लागेको म
माइली बोजू आउनु भएको छ त काठमाडौँबाट
हातमुनि गुनगुन होला गुन्डाले होला म काट्छु अब
हो? ए अँ, काकाले काट्छ अरे। अँ भन्नु न, काट्ने ख्वाप्पै?
सधैँ काट्छु अब। ल बाबुबाजे
ल ख्वाप्पै कसरी अरे, कसरी काट्नुहुन्छ अरे?
बाबुबाजे आउँदैछ भन्न,
माओवादी आउँदैछ अरे।
बाबुबाजे गइरहेको
अँ अँ काका पहिलेको माओवादी अरे।
बाटो अब काट्छु।
अँ कम्फू कराते चाहिँ कसरी गर्नु? कम्फू कराते चाहिँ कसरी गर्नु? नगर्नु आयो काट्छु भन्दैछ काकाले यहाँनिर।
काठमाडौँ जानु ल आउँछ भन्नु न।
ल अन्त म हाम्रो काकालाई पनि देखाइदिन्छु बाहिरको यसरी हेर्नु त है, हाम्रो गाउँ कस्तो राम्रो देखिन्छ नि काका।
यो काठमाडौँको
अँ ए अँ अब यो म भिडियो लाउँछु अनि तपाईँ पनि देखिनुहुन्छ, म पनि देखिन्छु।
काठमाडौँ डाइरेक्ट जानुहुन्छ।
अँ
अब सानो कुरो भएको सानो कुरो।
हुँ?
सबै टाढो भएर कसले सक्छ?
अन्त नि
म त सबै त्यो गुन्डाको छ भयो डाका सबै डाकै हो।
हो
नागाल्यान्डको डाका भन्न, नागा मान्छे खान्छ भन्न,
नागाल्यान्डको डाका अरे हो, मान्छे खान्छ अरे काकाले, नागाल्यान्डको डाका अरे नि फेरि त्यसो भन्दै हुनुहुन्छ काकाले।
नागा आएको छ भन्न,
ऊ भन्न नागाल्यान्डको डाका भन्न भन्दै हुनुहुन्छ हाम्रो काकाले चाहिँ यहाँनिर। ऊ फोन ऊ
पाँच भन्न, पाँच
ल हाम्रो काकाले चाहिँ नागाल्यान्डको डाका भन्न भन्दै हुनुहुन्छ। हाम्रो खसीको मासु यस्तो भइसक्यो है, कस्तो मजाको भइसक्यो है, देख्न सक्नुहुन्छ है साथीहरू। आज चाहिँ उजालो उजालो छिट्टो पकाउनु भनेको, तर अब एकछिनमा भ्याइयो भने चाहिँ सेकुवा पनि बनाएर खाने होइन। अहिले कस्तो मजाको भइरहेछ कि देख्न सक्नुहुन्छ हाम्रो मासु चाहिँ है, खसीको मासु है, हाम्रो मासु होइन, तर हामीले ल्याएपछि हाम्रै मासु त हुन्छ नि होइन साथीहरू। यहाँनिर कस्तो मजाले पाकिरहेको छ हाम्रो खसीको मासु चाहिँ यहाँनिर होइन। अब यो पाकेर सुँगुरको मासु पकाउनु पर्ने हुन्छ।
आउँदैछ अरे।
हेर्नु न कस्तो मजाको देखिन्छ नि काका।
ए गर्नु ल,
ल
काट्नु गर्नु ल।
ल काका,
छ अरे, के छ अरे, कार छ
ल
मैले गोल्को काटेको छु, आउँछु कन म
हो ल ल काका ल। म चाहिँ मासु पकाउँदैछु। काकालाई चाहिँ अलिकति आज काकालाई चिया अलिकति बेसी भएछ कि, अनि हाम्रो काकाले चाहिँ हाम्रो खसीको मासु यस्तो मजाको भएको छ है।
पकाएर म
काकाले यहाँ तिन पानीमा चाहिँ उयो पनि ठेल्दै हुनुहुन्छ, आगो पनि होइन। यहाँनिर खसीको मासु पाकिरहेको छ है। हामी काका अझै खाने रक्सी रक्सी ए चिया ल्याइदिनु अलिकति यति।
अलिकति ठन्डा खानु न।
ल काका चाहिँ पहिले नागाल्यान्ड बसेर आएको अरे, त्यही भएर नागाको पुलिस भन्न भन्दैछ। काकाले चाहिँ यहाँ पाक्दैछ खसीको दामी पाक्दैछ। के दाल पकाउनु कि, तर खसीमा त हल्का दही लाउनै पर्छ नि खसीमा। होस् म पकाउँ त्यसो भए। हुन्छ अलिकति रस लगाएँ है यहाँनिर होइन, रस लगाएँ खसीको मासुमा है। मैले चाहिँ दाल नपकाउनु अरे नि त, मासुको रसै खाउँ भन्नुहुन्छ। हामी चाहिँ यसरी पाक्दैछ है, हाम्रो चाहिँ आगोमा यसरी मजाले पाक्छ है। हाम्रो घरमा चाहिँ आथा कस्तो चिलाउँछ भने नि जिउ पनि, ए जिउ होइन हात नै कस्तो मजाले भइरहेछ यहाँनिर चाहिँ होइन।
ल्याएको अरे।
सुँगुरको मासु छ, सुँगुरको मासु, खसीको हो। ल कति भएछ हाम्रो चिया चाहिँ, 1 1 2 3 4 5 6 7।
आएर
म चाहिँ यसरी नै होइन, यसरी नै तिन पानी बनाउँदै होइन यहाँनिर यसरी बस्छु म चाहिँ।
कता कता किरा खान्छ।
काकाले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ हौ?
ए बाप,
काकाले चाहिँ यहाँनिर होइन मेरो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। जति पनि होइन साथीहरूले चाहिँ अब कम्ती कम्ती भिडियो अब भर्खर बनाउँदै हुनुहुन्छ भने होइन हजुरहरूले मलाई पनि अब फलो गर्नु होला, हजुरलाई म फलो ब्याक दिनेछु है।
पोखरा बसेर आएको त।
तर मैले कतिलाई फलो गर्छु तर मलाई गर्दै गर्दैन, त्यस्तो स्वार्थी चाहिँ हुनु भएन है हजुर। त्यही भएर एक अर्कालाई साथ सपोर्ट गर्दै आफ्नो भ्लगको यात्रालाई सफल पार्नुपर्ने हुन्छ होइन साथीहरू। यहाँनिर मेरो चाहिँ पाक्दैछ खसीको मासु पाकिसक्नु आँट्यो, अब सुँगुरको पकाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ होइन भान्जीले चाहिँ मासुहरू पकाउनु जान्दैन क्या, त्यही भएर उसले चाहिँ खाना मात्रै पकाउने हो है, उसले चाहिँ खाना मात्रै पकाउँछ होइन साथीहरू। म चाहिँ यहाँ खसीको मासु होइन र सुँगुरको मासु पकाउँछु। खै सेकुवा पनि बनाएर खानु कि भ्याइयो भने बनाएर खाने, भ्याइएन भने नबनाउने होइन। कस्तो मजाले पाक्दैछ यहाँनिर खसीको मासु, र र गर्दै पाकिरहेको छ होइन।
कति पाकेको काका?
यहाँनिर खसीको मासु चाहिँ मजाले पकाउनु पर्ने हुन्छ कि मासु चाहिँ।
फ्याँक्नु नि काट्यो।
खसीको मासु चाहिँ यस्तो भइसक्यो यहाँनिर भइसक्यो होइन। अब यसमा चाहिँ धनियाँ लाउनु पर्ने हुन्छ है, धनियाँ लगाउँदा कान्छी धनियाँ लाउनु पर्ने हुन्छ यहाँ चाहिँ। अब यहाँनिर होइन अब यस्तो मजाले आगो पनि ठेल्नु पर्ने हुन्छ नि त यहाँनिर होइन साथीहरू। भान्जीले चाहिँ धनियाँ काटिरहेको छ यहाँनिर, धनियाँ चाहिँ अलिक ठुल्ठुलो लाउनुपर्छ, तर अब त धनियाँ खाँदा खाँदा वाक्कै लागिसक्यो हौ, त्यो ज्यादा धनियाँ पनि नि। अब चाहिँ मासु चाहिँ यस्तो मजाले पाकिरहेको छ कि यहाँनिर हाम्रो होइन, यहाँनिर मजाको पाकिरहेको छ मासु चाहिँ है। मैले चाहिँ अब खसीको मासुमा चाहिँ धनियाँ लाउनु पर्ने हुन्छ है।
साग जस्तै भयो त हौ धनियाँ त भयो हुन्छ। यो खसीको मासु है हाम्रो कस्तो मजाको भइरहेछ होइन, कस्तो मजाको भइरहेछ यहाँनिर खसीको मासु हाम्रो होइन। यहाँनिर खसीको मासु पाक्न लाग्यो। अब चाहिँ यहाँ सुँगुरको मासु पकाउने होइन, सुँगुरको मासु पकाउने है साथीहरू। यहाँनिर छ सुँगुरको मासु, यहाँनिर छ सुँगुरको मासु चाहिँ के छ कम बनाएर खानु कि। हाम्रो यहाँनिर सुँगुरको मासु कस्तो मजाको छ क्या सुँगुरको मासु चाहिँ होइन। हाम्रो सुँगुरको मासु यस्तो मजाको छ क्या यहाँनिर होइन साथीहरू। सुँगुरको मासु क्या दामी छ नि, पोलेर पनि खाने, सेकुवा पनि बनाएर खाने, पकाएर पनि खाने भनेर चाहिँ यहाँनिर होइन पाकिरहेको छ। यहाँनिर चाहिँ यस्तो भइसकेको छ। यहाँ चाहिँ रस लाग्यो क्या, यतिको त लाउनु पऱ्यो नि त, यतिको नलाए त अनि हुँदै हुँदैन रस त यहाँनिर होइन। ल आगो लाग्यो कि मैले यहाँनिर। के हो रे? हँ काकाले चाहिँ के भन्दैछ यहाँनिर? के भन्छ भन्छ यो काकाले, के भन्छ भन्छ हौ। अलिअलि चिया अलिक बेसी भएछ है काकालाई। के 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 भन्दैछ, अँध्यारो अँध्यारो भइसक्यो अब त, देख्न सक्नुहुन्छ होइन। अँध्यारो अँध्यारो भइसक्यो। आगो पनि कस्तो मजाले बलिरहेछ हाम्रो यहाँनिर। आगो हुर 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 बलिरहेछ यस्तो मजाले। अब च्वाट्टै काट्छु भन्दैछ काका, यहाँनिर च्वाट्टै काट्छु भन्दैछ यहाँ।
कपको रातो देखायो नि पद्माले,
अँ कम्फू कराते देखाएर कहिले
पद्माले देखायो त ल
हो?
फोनमा। अनि काट्नुले अब कप कराएको ल
ए कम्फू कराते? ए हो, ए
ल त काट्छु काट्छु डरायो काट्नु त्यो मुलाले मार्छ आउँछु काम भयो ल।
लु काट्छ अरे काका। हो मार्छ। अँ कम्फू कराते भन्दैछ हाम्रो
खतरा खतरा।
जङ्गल मारेर खाइदिन्छु, गोलेर खाइदिनु।
काकाले चाहिँ।
नागाको त
पोलेर खाने नागाल्यान्डको मान्छे पोलेर काटेर खान्छ अरे हाम्रो काकाले चाहिँ यहाँनिर।
नागालाई नागा नागा नपर्छ ल।
यहाँ चाहिँ हाम्रो सुँगुरको मासु कटाइ हुँदैछ होइन साथीहरू। यहाँनिर सुँगुरको मासु अलिक ठुल्ठुलो होस् है।
कहाँ बस्छ त अब त्यो गर्नु ल डराउने
यहाँ चाहिँ सुँगुरको मासु काट्दैछौँ।
पत्ती नै काट्छ काट्नु
एउटा कोही चाहिँ पकाएर खाने, कुनै चाहिँ सेकुवा बनाएर खाने भनेर। त्यो चाहिँ के पकाएर खाने?
पकाउने भनेको।
ए
डगर दुई तर खायो अब दुई कुटुम मारौँ दिपेशलाई कसलाई मार्नु
हँ दिपेशलाई के भयो? दिपेशले के गर्यो?
प्रेमको छोरालाई मारौँ, प्रेमको छोरा
कसको छोरा? प्रेमको छोरा जग्गा बेची खायो होइन?
दिपेश जग्गा त्यो
दिपेश लुते होइन?
हो कसले त्यो त त्यति बेला म मार्छु अब काट्नु नसुन्नु भन तर टोपले हान्नु पर्छ अस्पताल नाग काट्यो खतरा माओवादी
होइन होला, को नि त नि? काकाले काट्छ काट्छ। आज अलिक चिया बेसी भएछ कि।
माओवादी काट्यो टोपले हान्दिन्छु म अब आर्छु भनेर
ल
आफै चलाउनु दादा चलाउनु चल्नु
हो, ए ल यहाँ पकाउनु चाहिँ काटिहाल्नु यहाँ। अब यो पाएको पकाउनु। यहाँ चाहिँ हाम्रो खसीको मासु पाकिसक्यो कि मजाले उम्लिसक्यो होइन। अब यहाँनिर है मजाले उम्लिसकेको छ यहाँनिर चाहिँ होइन।
तल मारु भन्नु जग्गा दुख्दै त खाइहाल्यो
जग्गा छैन होला हौ, छैन होला।
भएन मैले भयो कि अनि बुबु बोल्ने जान्दैन यो छैन कहाँ भाग्नु देखि त धारीको देखुमार भागो
यहाँ चाहिँ सुँगुरको मासु काट्दैछौँ कि अब पकाइहाल्ने। खसीको मासु पाएको अनि सुँगुरको मासु अब पकाइहाल्ने है साथीहरू यहाँनिर।
जाँदा जाँदै जाँदा आउँदा आउँदा भाग्यो कहाँ काप्छ भनेर
अब पकाउनु अँ भयो त्यो।
आइन।
खोलेर काप्छ भनेर चट्टै काप्छ
नेपाली काका चाहिँ यहाँनिर काट्छ, गोलीले काट्छ भन्दैछ।
नरम लाता कुण्ड लाउनु हो भने त आमै यस्तो यस्तो लामो ड्याममै कुण्ड टाटा टाटा
हाम्रो चाहिँ मासु काट्नु चाहिँ जहिले यहीँ पर्छ है। फेरि अरू बेला अस्ति अस्ति अरू भिडियोमा पनि होइन देख्नुभएको होला, यहीँनिर काट्छौँ हामी चाहिँ होइन। सुँगुरको मासु, जेको मासु पनि सुँगुरको मासु त काट्नुपर्छ, सुँगुर र नागाको। अरू त खसीहरूको त काटेकै पाइन्छ, अनि के अरे फ्रेस हाउसमा काटेकै त हुन्छ, त्यही भएर काटेकै ल्याउँछौँ हामी होइन।
बारे
हजुर के चिया? अनि अहिले नै माथि जानुभएको छ, अझै खाने चिया हो?
मार्दैन
बस अहिले मासु खानु सक्नुहुन्न मासु
सक्दैन माप्नु। अब रक्सी मासु डह्रो खान्छ।
अहिले एकछिनमा ल, चियासँग खानु न अहिले ल। अनि भरे माथि हाल्नुहुन्छ, मासु खानुहुन्न अनि
होइन खानु ल
खानु पो भन्छ त काका त। रक्सी माग्दैछ कि, रक्सी चाहिँ अब एकछिनमा दिनु पऱ्यो, मासुसँग खानु न। अहिले एकछिनमा माथि हाल्यो भने मासु खानै सक्दैन यो काकाले, खाएको जस्तो हुँदैन नि त काकालाई।
खाएन पनि
त्यही भएर अनि अब मासुसँग खानु न रक्सी भनेर चाहिँ भनेको।
मासु नभए
अब त्यो चाहिँ मासुमै टाँसेको हुन्छ?
ल्याउनु खानु ल्याउनु
ए म त आन्द्रासँग पो टाँसेको हुन्छ होला भनेको त।
भुँडी चाहिँ
यो पातला पातलै ठिक हुन्छ हौ पोलेर खानु त।
नपोल्नु हो खान्छ।
यो चाहिँ हामी पोलेर खाने भनेर चाहिँ होइन ठिक पारेको है। यहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ हाम्रो दादाले। के गर्यो?
अब त्यो कस्तो काम गर्छ भने
अब सुँगुरको मासु कटाइ हुँदैछ कि यहाँनिर चाहिँ होइन। अब एकछिन म अर्को यहाँ अलिकति काठमाडौँ गएर सोध्छु ल भन्दैछ, जग्गा बेचेर खायो कि भन्छ काका। त्यत्तिकै होइन काकाले चाहिँ त्यत्तिकै भन्नुभएको होइन। यसरी अलिकति चिया बेसी भयो नि त काकालाई आज, त्यही भएर काकाले चाहिँ यहाँनिर त्यस्तै त्यस्तै त्यत्तिकै गफ गर्दै होइन, म पनि अँ अँ भनिदिन्छु त्यत्तिकै है। त्यो खसीको मासु पाक्यो ल, उठा त, उठाएर यहाँ राख त। खसीको मासु चाहिँ पाकिसक्यो कि यहाँनिर।
पोलेर ल
हामी खसीको मासु सादा खान्छौँ कि हामी चाहिँ, ग्रेभी हुनु पऱ्यो होइन। खान्छ अरे
गर्नु खोज्छ, खान्छु भन्छ।
काकाले चाहिँ यहाँनिर के गर्दैछ, कस्तो अँध्यारो भइसकेछ हौ आमामा।
यो गर्दा।
ए ल ए ल, यहाँनिर चाहिँ हाम्रो होइन अब सुँगुरको मासु पाक्छ है।
बस बस
यो चिया पनि भयो ल, अब चिया म उतार्नु पर्ने हुन्छ है साथीहरू। आथा तातो भएछ, तातो तातो भएछ होइन।
उतार्ने अब
अब सुँगुरको मासु यसमा चाहिँ यहाँ चाहिँ सुँगुरको मासु हुन्छ।
अनि मेरो ल्याउले भरे
यहाँ चाहिँ अब तेल लाउनु पर्ने हुन्छ होइन, नबोली पो यो गर्दै रहेछु हो। यहाँनिर तेल लाउनु पर्ने हुन्छ है। कस्तो आएको यो आगो चाहिँ मलाई मनै पर्दैन हौ, कि मैले पो लगाएको यो। ए अनि त्यस्तो हुरु बल्ने चाहिँ नि मलाई अलिक ठिकै लाग्दैन हौ। हुरु हुरु यसरी बल्छ क्या आगो यति यति। तेल लगाउँ न, तेल पकाउने मासु काटेको छ होइन, अब तेल लगाउने हामी। भयो भयो, सुँगुरको मासुमा त्यति तेल लगाउनु हुँदैन होइन। होइन के अरे
पाथी चाहियो भन्छ।
के चाहियो भन्छ यहाँनिर चाहिँ। चलाउँछ
यो
कस्तो मजाको अघि खसीमा त अलिक राम्ररी अब आगै भएको थिएन नि, अहिले चाहिँ कस्तो मजाको चट्ट चट्ट गऱ्यो कि यहाँनिर। कस्तो गर्मी भयो है आगोमा बसेर। खोइ कुन मासु त्यो? त्यो मासु हो। यो चाहिँ सुँगुरको मासु हामीले चाहिँ होइन पकाउँदैछौँ आउँदैछौँ होइन। त्यो भान्जीले त खाँदैन पनि, खानु पनि खाँदैन, अलिअलि चलाउनु त हुन्छ नि, यसरी हातले, यसरी यसरी हातले चलाउनु हुन्छ होला नि नखाने मान्छेले पनि है, चलाउनु त हुन्छ होला होइन। कस्तो अँध्यारो भइरहेछ, कस्तो मजाको पाकिरहेको छ सुँगुरको मासु।
ताजा रहेछ, ताजा।
के अरे ताजा रहेछ, म त सादा रहेछ भनेर सुन्छु, ताजा रहेछ भन्छ भान्जीले चाहिँ यहाँनिर होइन। सुँगुरको मासु अब यो चाहिँ खेप्नु पर्ने हुन्छ हामीले होइन साथीहरू, यो मासु चाहिँ अब खेप्नु पर्ने हुन्छ है। यो चाहिँ करेला पनि लगाइदिनु पऱ्यो भनेर नि यो मासु। यो करेला किन कि हाम्रो दादाले खान्छ खाँदैन थाहा पनि। यसो चलाउनु चलाउनु चाहिँ यहाँनिर रहेछ। मेरो छोरी यहाँ बसिरहेको छ, मेरो छोरी मासु चाहिँ खाने होइन। यस्तो मजाको भइरहेछ है सुँगुरको मासु होइन, देख्न सक्नुहुन्छ।
एउटा हातले चलाउनु पनि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ होइन। यहाँ मैले भिडियो गर्दै चलाएको कि अप्ठ्यारो हुँदो रहेछ है। र पनि ठिकै छ, कस्तो मजाको भइरहेको छ होइन। यो करेला चाहिँ किनकि भरे होइन खाना हुन्छ नि त, त्यही भएर यस्तो मजाको पाकिरहेको छ सुँगुरको मासु है। सुँगुरको मासु कस्तो मजाको भइरहेछ है साथीहरू। सुँगुरको मासु चाहिँ अब यो छोप्छु म, यसलाई चाहिँ यो सुँगुरको मासुलाई चाहिँ छोपेर होइन यस्तरी छोप्छु है। यस्तो मजाले आगो चाहिँ यस्तरी लाउनुपर्छ, यो हुरुर यो पातला काम छैन, ठुल्ठुलै लाउनुपर्छ। म एउटा यता परतिरबाट एउटा दाउरा ल्याउँछु, यता परतिरबाट एउटा दाउरा लाउँछु म। यहाँनिर चाहिँ हाम्रो दाउरा चाहिँ यहाँ भान्जी र मैले नै लिएको कि यो दाउरा आइहाल्ने। ए दाउरा को हौ को हौ, कोही त कहाँ कराउँदैछ हौ, रात पो परिसक्यो त हौ, मस्तले रात परिसक्यो है। यहाँनिर ठिकै नानी आगो लाउँछु, रात परिसक्यो, अँध्यारो भइसक्यो। कति लामो पो दाउरा रहेछ, लु कति लामो टेक हुन्छ। तर लड्नु चाहिँ लड्यो भने चाहिँ मलाई चाहिँ नसराप्नु नकराउनु है, ध्यान दिएर हिँड्नु है। यहाँनिर चाहिँ यति लामो दाउरा रहेछ, मिलबाट अब मिलबाट लिएको दाउरा कि यस्तै लामो लामो। के भन्छ यहाँ दिदी बहिनी चाहिँ क्या नगर न त्यसरी, कहाँ सक्छ हौ,
भरे ब्ल्याक मुन्टो भएको अरे।
नगर न त्यसरी, अन्जानमा लडो भन्छ भने कहाँ सक्छ अनि स्नेहले सक्छ
सक्नु सक्छु र पनि त्यसरी हुत्याउनु।
होइन र पनि कहाँ, अनि त्यसरी त सक्दैन नि हौ। अँध्यारो भइसक्यो, धुम्म मधुरो नि, मधुरो अँध्यारो भइसक्यो है।
मेरो हात कति राम्रो देख्छ नि।
साथीहरू अँध्यारो भइसकेको छ हाम्रो भित्र पनि, बाहिर त कस्तो मजाको उज्यालो छ। यो हल्का बाहिरको उयोले गर्दा मलाई कि अँध्यारो भइसकेको छ। अनि बाटोको बत्ती त बल्नु थालेछ नि, अँध्यारो त भइहाल्यो नि होइन, भइसक्यो नि। यस्तो अँध्यारो हाम्रो सिलाम सागमा पनि कस्तो मजाको देखिँदो रहेछ। अब यो भित्तामा चाहिँ अलिक ठुलो मेरो छोरीले बनाएको कि यो चाहिँ क्यानाडा छोरीले, यो चाहिँ यहाँनिर यत्रो ठुलो बनाउनु लाउनु पर्यो होइन भन्दैछु यहाँनिर है। रात पर्छ हौ जहिले, यो चाहिँ हामी सेकुवा बनाएर खाने हो कि। यो सुँगुरको मासु चाहिँ यहाँनिर राख्नु पर्यो। यो सुँगुरको मासु हामी सेकुवा बनाएर खाने होइन साथीहरू।
खै
चल चल भान्जीलाई मैले चल चल भने कि आया सुँगुरको मासु चाहिँ अनि यो बाफले गर्दा नि क्यामेरामा कस्तो यहाँ बाहिर क्यामेरामा हुन्छ नि त होइन, मधुरो देखिन्छ क्या, कस्तो मजाको भइरहेको छ क्या सुँगुरको मासु।
रियल र भिडियोमा अब के देख्नु
अनि रियल त कस्तो दामी देखिहाल्छ नि यस्तो गरेर चाहिँ, भित्र कस्तो मजाको देखियो नि, करेला पनि लाएर चाहिँ क्या दामी देखिन्छ। रियलमा त कस्तो ताजा देखिन्छ र पनि भिडियोमा पनि ठिकै होइन राम्रै देखिन्छ है भान्जीले। रियलमा र क्यामेरामा कस्तो देखिन्छ नि भन्दैछ मेरो भान्जीले। म चाहिँ अब कहाँ चाहिँ अदुवा र लसुन पर्छ है। मेरो छोरी चाहिँ छोरीहरू चाहिँ पर ट्र्याक्टरमा यता हेर्नु त गर्दैछ,
नर्सरी
कस्तो अँध्यारो भइसक्यो, धुम्म मधुरो हो। म कस्तो मधुरो देखेको भइसकेको चाहिँ हाम्रो खोले पकाउने ठाउँ चाहिँ यस्तो छ है, यस्तो मजाको छ। तल पनि बलिरहेको छ यहाँनिर भान्जीले खै आधी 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 लाउने भन्दा भान्जीले यहाँनिर लाउँदैछ है।
टमाटर
अदुवा र लसुन होइन, मलाई चाहिँ जिरा त मन पर्दैन, अदुवा र लसुनको पेस्ट भनेको भान्जीले, मलाई चाहिँ यो चाहिँ मन पर्दैन है साथीहरू। जिरा के अरे
अरूको देशमा अब अरूको देशमा अब के अरे अरू ज्ञान
के अरे
खतरनाक
उयोमा
हेत्तेरिका प्याक गरेको पाउँछ भनेको।
प्याक गरेको धुलो धुलो अलिक पक्छेन।
अँ
कस्तो मजाले आगो बलिरहेको छ। अघि हामीले चिया उतारेर चाहिँ यहाँनिर ट्याक्कसँगले चुलाको छेउमा राखेको छौँ होइन। रक्सी पार्ने के पो भन्छ यसलाई, भाँडादेखि माथिको
बिच भएको
के भन्छ यसलाई, नानिसा भन्छ, भित्र रक्सी बस्ने भागलाई। हेर त कान्छी माथि पिकअप चाहिँ बत्ती बालेर आइरहेछ है माथि।
बजार
आज बजार अरे नि त, त्यही भएर ए आगो कस्तो मजाले बलिरहेको छ यहाँ चाहिँ, गुरुरुरु कस्तो मजाको छ कि। हाम्रो यता पर पर अँध्यारो भइसक्यो, गुरुरुरुरु बत्ती आगो बलिरहेको छ कस्तो मजाले यहाँनिर चाहिँ होइन साथीहरू। कस्तो मजाको आगो बलिरहेको छ है। म चाहिँ यहाँ बसेर चाहिँ एकछिन बसेको नि, यहाँ गर्मी भएर होइन। यहाँनिर म चाहिँ है साथीहरू
बस आयो बस।
बस पनि कुदिरहेको छ यहाँनिर, तर धुलो उडाएर के छ टिप्परहरू कुदेर नि अघि दिउँसो। ल
ड्राइभर हेर त।
कुन बस हुन्छ अहिले?
यो उता अन्तिम गाडी हो यो कि उताको बाटो बनाउँदैछ।
ए हजुर, मेरो छोरी चाहिँ यहाँनिर बाबा गर्दैछ है। कस्तो अँध्यारो भइसक्यो, म दूर आएको हो। ह्याप्पी बर्थडे हो बहिनीको भोलि। पिकअप पनि कुदिरहेको छ यहाँनिर चाहिँ माथिबाट है। कस्तो अँध्यारो। अब यहाँनिर चाहिँ टमाटर लाउने बेला भयो है, टमाटर लाउने बेला भयो। भान्जीले यहाँनिर चाहिँ है यस्तो मजाको एकछिन चलाउन न एकचोटि, एकचोटि चलाउँछ यहाँनिर। चटपट कस्तो मजाले कस्तो मजाको भयो। यतिको पानी निस्किनुपर्छ क्या, धुलो उड्छ नि। कस्तो नजिकबाट त यो धुवाले गर्दा नि क्यामेरा अँध्यारो आउँदो रहेछ क्या। धुवाले क्यामेरामा भेट्छ नि त, अनि अँध्यारो लगाउ त कान्छी टमाटर। हामीले यहाँ मासुमा चाहिँ टमाटर लाउँदैछ होइन, मासुमा चाहिँ टमाटर लाउँदैछ। के खालको नि
खाइरहेको।
बाटो हाम्रो मासु होइन अरे हौ, सुँगुरको मासु अरे होइन। म चाहिँ हाम्रो मासु भन्दा चलाउन अब भयो, चलाउ त। मासु मासु आएको धेरै पाकिसक्यो नि त, पकाइसकेको छ हामीले। कस्तो मजाले यस्तो मजाको भयो क्या हाम्रो सुँगुरको मासु चाहिँ होइन। नुन लगाउ त कान्छी, नुन लगाउनुपर्छ, टमाटर गलिहाल्छ। अनि पनि पाको होइन। हल्का सुँगुरको मासु पनि हल्का ग्रेभी ग्रेभी जस्तो होइन बनाउनु पर्छ। मेरो काका अघि रक्सी माग्दै त भरे मासु खानै सक्दैन क्या, त्यही भएर नदिएको क्या, नदिएको होइन। मासुसँग मात्रै रक्सी दिनु पऱ्यो भनेर नि मासु पाएको थिएन नि त अघि, त्यही भएर चाहिँ बाटोमा। हजुर
ठुलो बाह्र कुरो उठाएर
हो, कस्तो धुलो, अँध्यारो भइसक्यो, त्यसै माथि धुलो उडेर केही छैन।
गुन्डा आउँछ अपराध।
पिप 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 गर्दैछ। बाटोको भ्यू चाहिँ हेर्नु है साथीहरू, यस्तो हो अँध्यारो भइसकेको छ है। हाम्रो चाहिँ किन अँध्यारो हुन्छ भने हाम्रो चाहिँ सुपारी बारीभित्र छ नि त घर, वरिपरि देख्न सक्नुहुन्छ बारीभित्र छ है। यता म त अलिक खुल्ला भनेको माथि बाइकहरू आउँदैछ, सुपारी नै सुपारी छ। यता बाटोमा अलिकति खुल्ला होइन, हो त नि, सुपारी नै सुपारी छ है साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो काका चाहिँ यहाँ बसिराख्नु भएको छ। सुपारी घरदेखि माथि माथि सुपारी सुपारी यसरी देखिन्छ। अनि कहाँबाट हुन्छ हौ, अनि अँध्यारो हुन्छ क्या बेलैमा हाम्रो चाहिँ नि। के अरे
बल्ल चिलाउने
अलिक घट्यो ए भेट्यो भने ए अँ अँध्यारो छ तल तलै, पर बाहिर त उज्यालो छ नि, यो अलिकति यो सुपारीहरूले गर्दा अँध्यारो हुन्छ।
होइन हौ।
गीत गाउँदा चाहिँ मेरो चाहिँ अँध्यारो भइसक्यो है साथीहरू, एकदम अँध्यारो भइसकेको छ। यहाँ मासु कस्तो भयो म चलाउनु पर्यो है। आगो यस्तो मजाले बलिरहेछ है। आची अबै उयो पो थिएछ हौ, म चाहिँ यहाँ चलाउँदैछु मासु है साथीहरू। आपा हो चलाउँदैछु म चाहिँ है। कान्छी नुन लगाएको नानी? लगाएको के अरे अदुवा लसुन लाग्छ नानी?
कति लाग्यो?
अँ फेरि लगाउनुपर्छ फेरि एकछिन। कान्छी हाम्रो सुँगुरको मासुको रेसिपी बन्दैछ है। अथवा मसला लगाएको कान्छी, मसला लगाऊ कान्छी, कस्तो मजाको देखिन्छ नि। ल भयो लु भन्दैछ भान्जीले, भान्जीले नै चलाउँछ होला हौ, मलाई त कस्तो अप्ठ्यारो भयो। भान्जीले नै चलाइरहेको छु यहाँनिर चाहिँ होइन। आगो पनि यस्तो मजाको छ है, चुला चाहिँ तर लिपिएको छैन है होइन भान्जी, यस्तो मजाको यहाँनिर त्यसो पाक्दैछ हाम्रो सुँगुरको मासु है साथीहरू।
अब के भन्नु?
अब यसलाई धनियाँ लगाउँ त, धनियाँ होइन हाम्रो काका चाहिँ यहाँ बसिराख्नु भएको छ।
धनियाँ आधी सबै।
आधी लगाउँ न, अहिले लगाउनुपर्छ। कस्तो।
मजाको पाक्यो यहाँनिर। आधा चिलायो।
कस्तो दामी हो खुवाउको नानी, तर के गर्नु खाँदैन।
अन्त हेरेर अन्त फेरि अन्त है खाना पनि भन्छ कि जस्तो पो लाग्छ कहिले कहिले म त नि। ल कस्तो मजाको है।
खानु।
अब रात पऱ्यो, सेकुवा पनि के बनाएर खानु होला हौ, मासु त छ नि त। त्यो पानी यताउता खान्छु, ग्रेभी ग्रेभी बनाउनु पर्छ, दाल छैन नि त होइन, दाल छैन, ग्रेभी ग्रेभी बनाएर खानुपर्ने हुन्छ होइन। हामीले बस भयो भयो, ग्रेभी ज्यादा पनि ल अब चलाएर छोप्ने ल कान्छी, चलाएर छोप्ने है। यो एकदम चलाएर पानी अलिक सुक्नुपर्छ भने चाहिँ दामी हुन्छ क्या मासु। अब सेकुवा पनि बनाएर खानुपर्ने। रात परिसक्यो, यत्तिको रात परिसक्यो नि हेर्नु त कस्तो भइसकेको छ। काकाले चाहिँ यहाँनिर चारो चलाउँदैछ, अँध्यारो, आम्मामा अँध्यारो न अँध्यारो, हाम्रो काकाको टिल टिल चल्दैछ छाला। मासु चाहिँ कतिको भएछ हेर्नु पर्यो फेरि होइन, फेरि हेर्नुपर्ने हुन्छ है साथीहरू यहाँनिर। अनि म चाहिँ नानीलाई खाना खुवाउनु पर्यो है, यस्तो भइसकेको छ, कस्तो धुवा पनि राम्रो पनि देखेको छ। हजुर खाने हो अबुई मेरो नानीलाई
धनियाँ।
धनियाँ मान्छेले हाम्रो घरमा चाहिँ धनियाँ प्रशस्त छ, त्यो भएर प्रशस्तै छ होइन। त्यो भान्जीले यहाँनिर धनियाँ लाउँदैछ होइन यहाँनिर। अब भयो उठाउँदा हुन्छ ल, उठाउनु। कस्तो रात परिसक्यो हौ, आमामा हेर त, कस्तो रात परिसक्यो होइन। आमा पकाउँदा पकाउँदा रात परिसक्यो, भान्जीले उठाएर पनि लगिसक्यो यहाँनिर एकजना होइन। नानी के हो बाबु? भान्जीले उठाएर पनि यहाँनिर हाम्रो कस्तो रात परिसकेको छ होइन। लाई खाना खुवाउँछु होइन। मासु चाहिँ होइन पाकेर पनि यत्तिको चाहिँ भएछ, यस्तो मजाको। यतिको ग्रेभी लाउनुपर्छ नि त, यतिको लाएन भने चाहिँ के हुन्छ भने नि, के हुन्छ भने नि त्यो हुँदैन क्या। दाल छैन, दाल पकाएको छैन नि त, त्यही भएर चाहिँ यो होइन यतिको चाहिँ नि बनाउनु पर्ने हुन्छ होइन। भूत आयो भन्दा चाहिँ अब मैले भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। हो कसो गर्छ अरे है, मैले अब भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ, किनकि म माथिल्लोपट्टि नै गएर एन्ड गर्छु, नत्र त भूत जस्तो आउँछ नि त, यस्तो कालो बाहिर हेर्नु कस्तो कालो छ, यस्तो कालो न त होइन। एन्ड गर्नुपर्ने हुन्छ है। अब चाहिँ मैले भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ होइन साथीहरू। अब खाना खाने, अब तपाईँहरू पनि खाना खानु होइन, नानीलाई खाना खुवाउनु पर्ने हुन्छ होइन। तपाईँहरू पनि खाना खानु होला, अब म पनि खाना खान्छु होइन। खाना खाने, अब नानीहरूलाई पनि खाना खुवाउनु पर्ने हुन्छ है। मैले चाहिँ अब त्यो भएर होइन भिडियो हेरेर लास्टसम्म भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै होइन, धेरै धेरै मनैदेखि धन्यवाद दिँदै होइन। आजलाई चाहिँ अब यति नै है, अर्को भिडियोमा फेरि भेटौँला। तर भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजलाई चाहिँ यति नै, बाई बाई।